गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। 60 सदस्यीय प्रदेश सभामा सभामुख कृष्ण धितालले 30 सांसदकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वास मत पाएको घोषणा गरेका थिए। वैशाख 28 गते प्रारम्भ हुने बजेट अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। सचिवालयले अधिवेशनका लागि गर्नुपर्ने आन्तरिक व्यवस्थापन र तयारीका सबै काम पूरा गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी समिति बैठक वैशाख 29 गते हुने भएको छ। बैठकमा आसन्न महाधिवेशनमा प्रस्तुत गरिने राजनीतिक दस्तावेज, विधान दस्तावेज, समाजवादी कार्यक्रम सम्बन्धी दस्तावेज र साङ्गठनिक दस्तावेजमा छलफल गरिने सो पार्टीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार जति सक्दो चाँडो मिडिया काउन्सिल, सामाजिक सञ्जाल सम्बन्धी र आम सञ्चार सम्बन्धी ऐन ल्याउने तयारीमा रहेको बताएकी छन्। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा छलफलको क्रममा रहेको र अन्य विधेयक पनि ल्याउने क्रममा रहेको उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले दलका शीर्ष नेताहरूसँग पार्टी कार्यालयमा छलफल गरेका छन्। अमेरिकामै रहेका बेला पार्टी विभाजित भएकाले स्वदेश फर्किएर उनले छलफल थालेका हुन्। सरकारले विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले प्रतिबन्ध लगाउने प्रक्रियामा सहयोग गर्न विभिन्न मन्त्रालयलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने बताएका छन्। बालुवाटारमा मंगलबार रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताएका हुन्। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारवाही सिफारिस गर्न बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानून महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारवाही गर्न सिफारिस सहित प्रतिवेदन बुझाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीलाई बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम गर्न नजान निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई यस्तो निर्देशन जारी गरेका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी संस्थाको समस्या समाधान सहकारीमा आबद्धहरूले नै गर्नुपर्ने बताएका छन्। मंगलबार नेप्सकुनको कार्यक्रममा उनले सहकारीको समस्या समाधान सरकारले नभई सहकारी संस्थामा आबद्धहरूले नै गर्नुपर्नेमा जोड दिएका हुन्।